Vyas Media Network.
त्यतिखेर मान्छेहरू थियो त्यो एल्बमलाई सुनाउँदाखेरि कि people said that okay, like this is probably not what we enjoy भन्ने कोही मान्छेहरू थियो त्यस मलाई चाहिँ?
त्यस्तो त थिएन, but after that कस्तो भयो भने, adding to that thing actually, सम्झी बसुको कुरामा एड गर्दाखेरि चाहिँ त्यो टाइममा भयो कि भएन, it was right maybe ahead of time.
Ahead of time.
Ahead of टाइमको कुरामा चाहिँ कस्तो भन्दाखेरि यो नेपाली modern music it was very much dominated actually. त्यसलाई चाहिँ खासमा हाम्रो नेपाली आधुनिक म्युजिकै थियो नि त नेपालमा, होइन? हामी रेडियोमा सुन्यो भने पनि आधुनिक गीत धेरै सुन्थ्यौँ। सो अर्ली नाइन्टिजमा जुन यो पप स्टाइल अफ म्युजिक क्या, जस्तै ड्रम्स, बेस, अलिक वेस्टर्न स्टाइल अफ म्युजिक बनाउनु, यो आउँदाखेरि चाहिँ कुनै गीत आयो, वान हिट वन्डर्सहरू आयो होइन, तर बिस्तारै त्यो ट्रान्जिसन हुँदै थियो क्या, अलि आउने नआउने आउने नआउने मान्छेहरू बरु अलि मोडर्न म्युजिक भयो भने चाहिँ वेस्टर्न म्युजिकै सुन्न रुचाउने, आधुनिक म्युजिक नेपाली भयो भने चाहिँ यो सुन्न रुचाउने, अलिकति मिक्स म्याक्स भइरहेको थियो क्या खासमा।
Watch on air on XH Television, simplifying technology.
So I think दाइले भनेको कुरा राइट हो कि सम्झी बसुको टाइममा चाहिँ नि ठ्याक्कै गीत चाहिँ नि हाम्रो एल्बम छ नि, the kind of music we played, एल्बमै नभनौँ, त्यो चाहिँ राइट टाइम चाहिँ नि हो। र नाइन सम्झी बसु गीत एल्बम भन्दा पनि बेसिकली शताब्दीको बेलामा चाहिँ नि I knew people who really didn't like the album क्या। मैले बजाउँदाखेरि सिडी डेकबाट निकालेर ए के म्युजिक भनेर फालिदिएको मेरो आफ्नै जिग्री साथीहरू पनि छ क्या, few of my friends actually they threw it away.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.